त्यसका असङ्गतिहरू, त्यसका विडम्बनाहरू, त्यसका दुईजिब्रेपनहरू, त्यसका पिपलबातेपनहरू, त्यसका घात र विश्वासघातहरू भैरव अर्यालका विषय नै हुन्। समाजको कोही पनि ठालु भैरव अर्यालको व्यङ्ग्यबाट जोगिएन। राजनीतिका तपाईँको शक्तिपीठका तपाईँको ठालुहरू, धार्मिक शक्तिपीठका ठालुहरू, आर्थिक शक्तिपीठका ठालुहरू, सांस्कृतिक शक्तिपीठका ठालुहरू कोही पनि भैरव अर्यालको कठोर व्यङ्ग्यबाट जोगिएन। भैरव अर्याललाई नेपाली समाजको सघन, सूक्ष्म, व्यापक ज्ञान थियो। भैरव अर्यालका निबन्ध मात्रै पढ्ने हो भने पनि नेपाल, नेपाली समाज, त्यसको मान्छे, त्यसका दुईटा रूपको बारेमा हामीलाई धेरै कुराको ज्ञान हुन्छ। भैरव अर्याल आफू मात्रै लेखक भएन, थुप्रैलाई भैरव अर्यालले लेखक बनाइदिए। कतिपय छटेलहरू भैरव अर्यालको कुममा चढेर लेखक भए, कतिपय छटेलहरूले भैरव अर्याललाई लेख्न लगाए, आफ्नो नाममा छापेर लेखक बनाए। संस्मरणमा एउटा रोचक कुरा के छ भने उनको वरिपरिका तपाईँको व्यङ्ग्यकारहरूको भैरव अर्यालप्रति त्यत्रो ठुलो सम्मान, आदरभाव, उच्च मूल्याङ्कन भएको लाग्दैन। कतिपयले त के भन्छन् भने निश्चय नै भैरव अर्याल महान हास्य व्यङ्ग्यकार हुन्, यद्यपि म पनि चाहन्छु नै हास्य व्यङ्ग्यकार होइन। केशवराज पिँडालीको प्रेरणाबाट उहाँले लेख्न थाल्नुभयो। उहाँ गुरु हुनुहुन्थ्यो, भूतको भिनाजु गुरु हुनुहुन्थ्यो। आफ्ना गुरुहरूको उचाइभन्दा उहाँको कद अग्लो भयो। भैरव अर्याल सगरमाथा हुनुभयो, अरू केही देउराली भए, केही थुम्काहरू भए। थुम्काहरूले देउरालीको ईर्ष्या गर्छन्, देउरालीले सगरमाथाको ईर्ष्या गर्छन्, ईर्ष्या गरिरहन्थे। भैरव अर्याललाई ईर्ष्या गर्नको निम्ति केही पनि थिएन। तपाईँ साधनाको कुनै पनि क्षेत्रमा सगरमाथाको उचाइमा गइसकेपछि त्योभन्दा माथि जाने ठाउँ हुँदैन, तपाईँको त्यहाँ प्रतिस्पर्धी हुँदैन। भैरव दाई समग्र नेपालको इतिहासभरि हास्यव्यङ्ग्यको क्षेत्रमा बेजोड, प्रतिस्पर्धीविहीन, उचाइविहीन व्यक्तित्व हुनुहुन्छ। भैरव अर्यालले आत्महत्या गर्नुभयो। आत्महत्याका कारणहरू थिए। कतिपय व्यङ्ग्यकारहरूले उनको आत्महत्यालाई उपहास गरेको मैले पढेँ। भैरव अर्यालको काठमाडौँमा घर थियो, गोरखापत्रमा राम्रै जागिर थियो, विशाल ख्याति थियो। त्यो सबै हुँदाहुँदै अनाहकमा, व्यर्थमा किन आत्महत्या गरेको? जो आफूलाई अत्यन्त संवेदनशील भन्थे, जो मान्छेको मनोविज्ञान बुझ्छु भनेर धाक धक्कु पनि लगाउँथे, तिनले भैरव अर्याल बारेमा यस्तो उपहास गरे। तर भैरव अर्यालको आत्महत्याका पर्याप्त कारणहरू थिए। पहिलो त आर्थिक दीनता अभाव थियो। उहाँको दाम्पत्य जीवन पनि त्यति प्रेमिल, त्यति सुखद थिएन। त्यसका आफ्ना पृष्ठभूमिहरू थिए, आफ्ना कारणहरू थिए। बाँकी अघि नै मैले उल्लेख गरेँ, समारोहमा लाउनको निम्ति कोट थिएन, समारोहमा बोल्नको निम्ति स्वर राम्रो थिएन। त्यसले भित्रभित्रै उहाँमा अलिकति हीनताभास, लघुताभास। मैले आफै त सुनिनँ, सुन्नेहरूले मलाई भनेको मलाई सम्झना छ। कदाचित मेरो स्वर राम्रो भइदिएको भए मैले जति प्रगति गरेँ जीवनमा त्योभन्दा धेरै नै बढी प्रगति गर्थेँ। मेरा आफ्नै कारणहरू मेरो प्रगतिको बाटोको बाधक भए, जसको निम्ति मलाई म स्वयंप्रति खेद छ। भैरव अर्यालको आत्महत्या अकारण थिएन, अनपेक्षित थिएन, आकस्मिक पनि थिएन। भैरव दाईको आत्महत्या लामो साधनाको परिणाम थियो। कृष्णचन्द्र सिंह त अब आफ्नै प्रयोगशील भए। कृष्णचन्द्र सिंहले भैरव अर्यालको आत्महत्यालाई प्रयोगवादी आत्महत्या भन्नुभएको छ। लामो साधनापछि भैरव अर्यालको आत्महत्याले साकार रूप लियो। 3 पटक आत्महत्या विफल भयो, चौथो पटक उहाँ सफल हुनुभयो। भैरव अर्यालबारे अरू धेरै कुरा मलाई भनिरहनु छैन। भैरव अर्याल मरे र भैरव अर्याल जीवित छन्। कृतिको आयु यति कृति त्यसको सामाजिक उपयोगिता छ भने, त्यसको कलात्मक उपयोगिता छ भने, कृतिको आयु कृतिकारको भन्दा लामो हुन्छ। भैरव दाई मर्नुभयो, बित्नुभयो, भैरव दाई जीवित हुनुहुन्छ। हामी सबैको वरिपरि हाम्रो स्मृतिमा, हाम्रो श्रद्धामा, हाम्रो प्रेरणाका मुहानहरूमा भैरव दाई सबैतिर जीवित हुनुहुन्छ। अहिले हामी यो भैरव प्रतिष्ठानमा आएका छौँ। बाँचिरहेको बेलामा जसको निम्ति जिन्दगीभरि एक एक पैसाको अभाव भयो, आर्थिक अभावको कारण जसलाई आत्मपीडन भयो, समाजको अगाडि हिंसा भयो होला, त्यही भैरव अर्यालको नाउँमा यत्रो विशाल हवेली अहिले स्थापित गरिएको छ। भैरव अर्याल जो जिन्दगीभरि एक एक पैसाको अभावमा तडपिएर उहाँको जिन्दगी बित्यो, तिनै भैरव अर्यालको नाममा आज लाख लाखका पुरस्कार राखिएका छन्। यो आफै एउटा व्यङ्ग्य हो। यो व्यङ्ग्य कसप्रति मलाई थाहा छैन, समाजप्रति, इतिहासप्रति, हामी सबैप्रति थाहा छैन। यो आफै एउटा व्यङ्ग्य हो। अन्त्यमा एउटा रोचक कुरा सुनाउँछु। यहाँ रोचक दाई हुनुहुन्छ, उहाँ कहिलेको बडो रोचक काम गर्नुहुन्छ कि। मैले पहिले नै भने, भैरव दाई बाचा गर्ने, बाचा पुरा नगर्ने, भाका दिने, भाका पुरा नगर्ने, पर्खाइरहने पर्खाइरहने। अनि भैरव दाईले नै प्रस्ताव राख्नुभयो, रोचकजी हामी एउटा पत्रिका आफै किन सुरु नगरौँ। पत्रिका सुरु गर्नुभयो। भैरव दाईले नाम राख्नुभयो, त्यो नाम सदर भयो, पत्रिका निस्कन थाल्यो। रोचक दाईसँग कबुल गर्नुभयो कि आउने अङ्कलाई म पक्का पनि एउटा रचना दिन्छु। आउने अङ्क आयो, रचना आएन। अर्को भाका आयो, रचना आएन। अब त्यो रोचक दाईको चातुर्य थियो अथवा भैरव दाईको आत्मसमर्पण थियो, म जान्दिनँ। उहाँ पक्राउ पर्नुभयो। पक्राउ परेपछि रोचक दाईले उहाँलाई कोठामा थुन्नुभयो। आवश्यक खरखजना सबै राखियो, त्यहाँ कापी राखियो, कलम मसी राखियो, पिउनको लागि पानी राखियो, सायद केही मेवा मिष्ठान्न पनि राखियो होला। र भैरव दाई नलेखिकन त्यहाँबाट भाग्लान् भनेर बाहिरबाट चुकुल लगाइयो। 3 दिन कैदी बनाउँदा कहिलेकाहीँ 3टा व्यङ्ग्य लेखिए गजबका, कमसेकम एउटा चाहिँ लेखियो। भैरव दाईको जीवनमा दुईजना मान्छेको धेरै महत्त्वपूर्ण हात छ, रमेश विकल, रोचक घिमिरे, त्रिमूर्ति। रोचक र भैरव दाई त यस्तो मित्र कि तपाईँको पल पलको मित्र, छेड छेडको मित्र, जीवनका हर पलमा, सुखमा दुःखमा, तनावमा, सहज परिस्थितिमा, अभावमा, वियोगमा, मिलनमा, सबै ठाउँको मित्र। यदि रोचक दाईले धेरै प्रयत्न नगर्नु भएको भए सम्भवतः भैरव दाई त्यतिसम्म सम्हालिनु हुने थिएन। आखिरमा अनेक हीनताको कारणले, दबाव र तनावको कारणले भैरव दाईमा असन्तुलन सुरु भयो। असन्तुलन सुरु भएपछि गोरखापत्रबाट राजीनामा दिनुभयो। राजीनामाको पछाडि दुईटा कारण थियो। तपाईँको जीवनको प्रयोजन तपाईँको लागि जब सिद्धिन्छ, तपाईँको जीवनको प्रयोजन जब समाजको लागि सिद्धिन्छ, परिवारको लागि सिद्धिन्छ, त्यसपछि मर्नु व्यर्थको कुरा हो, बाँच्नु व्यर्थको कुरा हो। जीवन उहाँलाई व्यर्थ महसुस भयो र मर्नुभयो। उहाँको सिर्जन क्षमता समाप्त भएको थियो, आर्जन क्षमता पनि समाप्त भएको थियो, आर्थिक अभावको प्रचुरता थियो, आत्महत्या गर्नुभयो। भैरव दाई मर्नुभयो, भैरव दाई जीवित हुनुहुन्छ। र आज भैरव दाईको नाममा यो गुठीबाट जो जो प्रतिभाहरू पुरस्कृत हुनुभएको छ उहाँहरूप्रति मेरो बधाई छ। फेरि पनि म नाथेलाई पनि औँलो समातेर डोर्याउँदै प्रकाशनको संसारमा पुर्याउने भैरव अर्यालप्रति म नतमस्तक हुन्छु, म कृतज्ञता व्यक्त गर्छु। अभिवादन, जय नेपाल।